भन्न पो सकिँदैन, दुःख त लाग्छ नि हजारौं प्रयास गर्दा पनि सफल नहुँदा। अदालत नै भएको छ जिन्दगी, हरेक दिन नयाँ समस्या दर्ता भइरहने। कठिन समयको गतिलो जवाफ मुस्कान हो भने गलत बुझाइको सही उत्तर मौनता हो। म यतिकै कठोर बनेको होइन, मेरो भागको हरेक सम्बन्धले मसँग बेइमानी गरेको छ। म जस्तै रात अबेरसम्म जाग्छौ रे, भन न, जिम्मेवारीले थिचो कि प्रेममा हार्यौ? मैले आफूलाई बनाउन धेरै समय खर्च गरेको छु। तिमीले ममा घमण्ड होइन, आत्मविश्वास देख्छौ। अनुहारमा दाग लाग्यो भनेर किन आत्तिन्छौ साथी? हेर त, मलाई जिन्दगीमै दाग लाग्दा पनि मुस्कुराउँदै अगाडि बढेको छु। ढुङ्गाको जस्तो मुटु बनाउन सजिलो थिएन, तर आफ्ना ठानेका पराईहरूले निकै मद्दत गरे। बाले भन्नुभयो, पैसाको लहर चलिरहेको छ, पाहुनाहरू मन हेरेर आउँदैनन्, घर हेरेर आउँछन्। एउटा मन छ जसले सारा पीडा लुकाइरहन्छ, अर्को मुहार छ जो सधैँ मुस्कुराइरहन्छ। परिस्थिति त एउटा बहाना मात्र हो, मनस्थिति नै बदलिएपछि कसको के लाग्छ? सम्हालिनु पर्दो रहेछ। परिस्थिति जस्तो सुकै नाजुक भए पनि आखिर छटपटिँदैमा यथार्थ कहाँ मेटाउन सकिन्छ? म नरम पनि बोल्छु, झर्केर पनि बोल्छु, त तपाईमा निर्भर गर्छ तपाईँ ममाथि कस्तो व्यवहार गर्नुहुन्छ। थरी थरी अनुहारमा बिक्ने उनको त्यो मनलाई मेरो साँचो मायाको डोरीले बाँधेर राख्न सकिन। सुरुमा लाग्यो ऐना चर्किएको होला, पछि निहालेर हेरेको किस्मत नै फुटेको रहेछ। धेरै गाह्रो हुन्छ नि है, सबै कुरा याद हुँदा हुँदै पनि सबै कुरा भुले जस्तै गरी चुपचाप बस्नलाई। अब बोल्दिन भनेर फेरि बोल्न जानुलाई वचनमा होइन मायामा हारेको भनिन्छ। धेरै पटक सोचे किन हारे म, बारम्बार जवाब सधैँ एउटै थियो, सोझोपनले जिताउने होइन सकाउने रहेछ। प्रेमका लागि रुने म, तर भविष्यका लागि कहिले रोइन। सायद यहीँबाट सुरु भयो मेरो जिन्दगीको बर्बादी। यसरी टाढिन बाध्य बनाउँछौ भन्ने थाहा भएको भए सायद नजिकिने हिम्मत कहिले गर्ने थिएन म। ज्यान मार्न हतियार चाहिएला, तर मन मार्न एक वचन नै काफी छ। जिन्दगीलाई पछाडि फर्केर हेर्दा नि धेरै पछुतो लाग्छ। केही गलत निर्णयले जिन्दगी नै उथलपुथल भएको छ। न त उताबाट निस्कन सके न अघि बढ्न नै। भरिएको खल्ती सबैतिर चल्ती अनि रित्तो खल्ती जे गरे पनि गल्ती। व्यवस्थामै बिलायो त्यो सम्बन्ध, नत्र बाचा त अर्को जन्मसम्मको थियो। अत्यास लाग्थ्यो चुपचाप मान्छे देख्दा, बल्ल बुझे मनमा चलिरहेको तुफान रोक्ने एउटा मात्र माध्यम मौनता रहेछ भनेर। बर्बादीमा प्रथम भएको मान्छे हुँ, मलाई जिन्दगीको परिभाषा सिकाउन नआए हुन्छ। जाने बेला यति साह्रो नराम्रो देखाएर गयौ नि भनिदेऊ न प्रिय, आउने बेला त्यस्तो खुबी के देख्यौ र ममा? कसैले जरादेखि नै काटिदिएको छ मेरो विश्वासको बिरुवा, अब यो मर्छ तर कसैको निम्ति फेरि पलाउँदैन। खराब समयमा साथ दिएनौ, अहिले राम्रो समयमा साथ दिन्छु भन्दै आउन जरुरी छैन। माया गर्नेहरूको गुण आफैले तिर्नु, घृणा गर्नेहरूको बैगुण भगवानले तिर्नेछ भन्दा अनौठो लाग्ला, तर मैले मेरो इमान्दारिता र वफादारिताले सबैभन्दा बढी पीडा पाएको छु। स्वार्थी भन्छौ भने त्यही ठिक, तर जहाँ आफ्नोपन हुँदैन त्यहाँ म पनि हुँदिन। हालतले एकहोरो बनाइदियो र पो, नत्र थियो कुनै जमाना जहाँ जान्थे त्यहाँ रौनक छरेर फर्किन्थे। विगतमा के भयो त्यसलाई बदल्न सकिँदैन, तर विगतको कुरालाई बिर्सेर नयाँ भविष्य भने अवश्य बनाउन सकिन्छ। गल्ती नगर्दा पनि सजाय भोगेको मान्छे म। अब कसैले गलत साबित गर्दैमा केही फरक पर्दैन मलाई। बाँचुन्जेल पछुताउनेछौ यदि मैले तिमी बिना नै जिउन सिकेँ भने, किनकि हुँदा कदर नगरेपछि गुमाएपछि पछि त मान्ने अधिकार पनि हुँदैन। म टाढिनुको कारण तिम्रो व्यवहार हो, तिमीले सुधार्न सकेनौ, मैले सहन सकिनँ। के अभागी खप्पर परेछ, खुट्टाहरू सधैँ ढुङ्गासँग अनि आँखा सधैँ स्वार्थीहरूसँग ठोकिन्छ। गन्तव्य बदल्ने बाध्य बनायो, नत्र जिन्दगीभर तिम्रै हुने चाहना थियो। जब म रुँदा तिमीलाई असर होइन अवसर मिल्ने रहेछ भन्ने बुझेँ अनि मैले आफ्नो खुसीलाई गन्तव्य बनाएँ। कसैले मलाई घमण्ड देखाउँछ अनि म सम्मान दिउँ, त्यति संस्कार सिकेको छैन मैले। एक दिन तिमीले अवश्य भन्नेछौ, जिद्दी थियो तर मतलबी थिएन। गुनासो केही कुराको छैन जिन्दगीसँग, भाग्यमा जे लिएर आएँ त्यही भोग्दैछु, मात्र सहन गाह्रो हुँदो रहेछ। कुनै बेला तिमीले मरिहत्त गरेको व्यवहार देख्दा खुबै भाग्यमान ठान्थे। समय बित्दै जाँदा तिम्रो असली व्यवहार देख्दा संसारको अभागी ठान्छु आजभोलि। बारम्बार झुक्दा नि कुनै कदर हुँदैन भने त्यो सम्बन्ध गाँसिनुभन्दा मासिनु नै ठिक। नुन जस्तै प्रयोग भए म नभई पनि नहुने, तर कहिले नपुगेर राखिएँ त कहिले चर्को भएर फालिएँ। धेरै कुरा त माग्दिनँ भगवान, तर कसैको बोली र व्यवहारले मलाई फरक नपर्ने बनाइदिनु। मेहनत पनि गरेको छु, दुःख पनि गरेको छु, तर सधैँ दुःख र असफलता मलाई मात्र किन भगवान? मान्छे चिन्ने गर्नुहोस्, कहिलेकाहीँ मिठो बोल्नेले फसाउन सक्छ अनि रुखो बोल्नेले बचाउन सक्छ। आजको मन छुने अनि जीवन उपयोगी भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। भोलिको दिनमा अझै मन छुने हाम्रो जीवनमा काम लाग्ने उपयोगी भिडियो हेर्न सब्सक्राइब गर्नुहोला।